अनि यो माइक्रो इन्सुरेन्स भने चाहिँ यसको चाहिँ मेन काम कर्तव्य चाहिँ के हुन्छ माइक्रो इन्सुरेन्सको चाहिँ?
माइक्रो इन्सुरेन्स भनेको हामी नेपालीमा लघु बिमा भन्छौँ, होइन? लघु बिमा भने चाहिँ कस्तो भने कम आय स्तर भएका, होइन, राज्यले जुन गरिबीको रेखामुनि भनेको छ नि, होइन, कम आय स्तर भएका, सजिलै चाहिँ नि बिमाको ढोकासम्म पुग्न नसक्ने, सजिलै मजाले प्रिमियम तिर्न नसक्ने, अनि कम कुरा बुझ्ने अथवा कुरा बुझाउन पनि उहाँहरूलाई चाहिँ टाइम लाग्ने, एजुकेसनको कारणले गर्दा they are less educated, होइन? त्यो सबै त्यो एउटा सीमान्तकृत वर्ग भन्छौँ हामी। त्यो वर्गलाई लक्षित गरेर बिमा बेच्नका लागि जुन एउटा ल्याइएको हुन्छ स्किम, त्यसलाई हामी माइक्रो इन्सुरेन्स अथवा लघु बिमा भन्छौँ। यसमा फेरि अब हजुरले बुझ्नुपर्ने के छ भने एकदमै अरबपति छ, उसले 50,000को बिमा किन्यो, त्यो माइक्रो होइन, त्यो माइक्रो इन्सुरेन्स होइन। पैसा सानो हुँदा माइक्रो हुँदैन। त्यो लक्षित वर्गकै लागि भनेर बनाइएको हुनुपर्छ। प्रिमियम पनि सानो हुनु पर्यो, बिमाङ्क पनि सानो हुनु पर्यो, अनि सजिलोसँग क्लेम पाउने पनि हुनु पर्यो, सजिलोसँग बिमाले किन्न सक्ने पनि हुनु पर्यो, होइन? यसको वर्डिङ लेखेको अक्षर पनि एकदम सिम्पल हुनु पर्यो, सानो छोटो पोलिसी हुनु पर्यो, सबै फिचर म्याच गर्यो भने त्यो लघु। त्यसैका लागि भनेर बिमा प्राधिकरणले यी कम्पनीहरूलाई तिमी लघु बिमा मात्रै बेच, त्यो वर्गमा मात्रै जाऊ भनेर लाइसेन्स दियो।